तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भरतपुरको चुनावी सभालाई गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्ने। च्याङबाङमा गठबन्धनबाट बाहिरियो माओवादी काङ्ग्रेसले धोका दिएको आरोप। दमकमा राप्रपा काङ्ग्रेस सहितको महागठबन्धन। गिरिनगरमा जोगिएला ओलीको इज्जत। नेकपा एमाले बलियो छ र स्थानीय तहमा हाम्रो बहुमत आउने सुनिश्चित छ। प्रदीप कुमार गेवाली निर्विरोध निर्वाचित हुनेमा एमाले अगाडि, पछि पछि काङ्ग्रेस। भरतपुरको गठबन्धनमा पनि फेरि आयो अर्को किचलो। मेयरका दावेदारलाई वडा सदस्यमा पनि पत्ताइएन। नयाँ मतदाता 50 देखि 60% एमालेमा देखिएकाले निर्वाचन जित्ने नेकपा एमालेको ठकुवा। उता खुकुरी परारबाट वडा सदस्यका उम्मेद्वार गम्भीर घाइते, हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। राजधानीभित्रैको दुर्गमका बासिन्दाले बेग्लै पीडा, ससाना माग पनि सुन्दैन राज्य, ठूला ठूला सपना देखाउँदै भोट माग्न आउँछ। एमाले अध्यक्ष केपी शर्मा ओली वैशाख 25 गते चितवन जाँदै। प्रचण्डको गृह जिल्लामा नेकपा एमाले धक्कम धमका मचाउँदै केही स्थानीय तहको निर्वाचनमा मेयरमा बाजी मार्ला त एमाले? र स्थानीय तहको निर्वाचन नजिकैसँगै एमालेमा प्रवेश गर्नेहरूको क्रेज। एकै दिन 12 देखि 15 हजारसम्म दैनिकी एमालेमा प्रवेश गर्दै काङ्ग्रेसका र माओवादीका कार्यकर्ता धमाधम एमालेमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनले निकै माहौल तातिएको छ। निर्वाचन आउन मात्र अब 10 दिन बाँकी छ। देशका ठुल्ठुला नेताहरू देश दौडामा रहेका छन्। विभिन्न सामाजिक सञ्जालमा नेकपा एमाले यसपालिको चुनाव बाजी मार्ने सङ्केत देखाएको छ। सामाजिक सञ्जालमा यस प्रकारको प्रचार गरिएको छ। उता गठबन्धनले भने नेकपा एमालेलाई धुलो चटाएर छाड्ने भन्दै पाँच दलीय गठबन्धन साथमा चुनावमा जाने भएको छ। यसैबीच भरतपुर निकै केन्द्रबिन्दु देखिएको छ। रेणु दाहालले धक्का खाने लगभग निश्चित देखिएपछि 22 गते गठबन्धनका शीर्ष नेताहरूले त्यहाँ उपस्थित भएर सम्बोधन गर्ने कार्यक्रम तय गरेका छन्। दर्शकवृन्द, के स्थानीय तहको निर्वाचनमा नेकपा एमाले बाजी मार्न सक्ला? तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। पाँच दलीय सत्तारूढ गठबन्धन आसन्न स्थानीय तहको निर्वाचनमा चितवनको भरतपुर महानगरमा केन्द्रित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल गठबन्धनको साझा उम्मेद्वार बनेसँगै सबैको ध्यान भरतपुर महानगरमा केन्द्रित भएको हो। रेणुलाई भोट माग्न प्रचण्ड सहित गठबन्धनका शीर्ष नेता भरतपुर पुग्ने भएका छन्। वैशाख 22 गते बिहिबार भरतपुरमा हुने जनसभालाई प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। त्यस्तै सभालाई काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा, केन्द्रीय सदस्य शेखर कोइराला, जसपा र राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताहरूले सम्बोधन गर्ने भएका छन्। भरतपुर महानगरको मेयरमा रेणु मैदानमा उत्रिँदै गर्दा उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी उम्मेद्वार छन्। गठबन्धनको निर्णय विपरीत काङ्ग्रेस नेता जगन्नाथ पौडेलले बाँकी उम्मेदवारी दिएपछि गठबन्धनको ध्यान चितवनमा केन्द्रित भएको छ। भरतपुर महानगरमा एमाले विजय सुवेदीलाई अगाडि सारेको छ। गठबन्धनमा साझा उम्मेद्वार विरुद्ध बाँकी उम्मेदवारी परेपछि एमाले जित्ने दावी गरिरहेको छ। एमाले भरतपुरमा राप्रपा र राप्रपा नेपालसँग तालमेल गरेको छ। साथै स्थानीय तहको निर्वाचन आउन मात्र 10 दिन बाँकी छ। निर्वाचनमा अघिल्लो पटक पहिलो दल बनेको नेकपा एमाले विरुद्ध काङ्ग्रेस नेतृत्वमा पाँच दलीय गठबन्धन होमिएको छ। तैपनि गठबन्धन फलप भएको र निर्वाचनमा गठबन्धनलाई पराजित गर्ने नेकपा एमाले ठकुवा गरेको छ। पराजित गर्न सकिने आधारहरूमा 50 देखि 60% नयाँ मतदाता अध्यक्ष केपी शर्मा ओलीका कारण एमालेप्रति आकर्षित भएको, गठबन्धनको नेतृत्वदायी दल काङ्ग्रेसमा बागीको बिगबिगी भएको र गठबन्धन दलहरूबीच अन्तर्विरोध कायमै रहेका कारण एमालेलाई निर्वाचन जित्न सहज हुने पार्टी उपाध्यक्ष युवराज गेवालीले तर्क गर्दै आइरहेका छन्। उनी गेवालीसँग स्थानीय तह निर्वाचनमा नेकपा एमाले जित्न सक्ने सम्भावित स्थानीय तहको संख्या आधार 10 बुँदे सहमतिपछि पार्टीमा जोडिएका नेताहरूको स्थानीय निर्वाचनमा अपेक्षा लगायतका विषयमा केन्द्रित भएर यस्तो बताइएको उनले बताएका छन्। एमाले विभाजित भएर पनि देशको सबैभन्दा ठूलो दल हो, संसदको ठूलो दल हो। धेरै प्रदेशमा एमाले ठूलो दल छ, स्थानीय तहमा पनि ठूलो दल नेकपा एमाले नै हो। अर्को कुरा, एमालेबाट अलग भएर नेता माधवकुमार नेपालले भिन्नै पार्टी बनाए पनि पूर्व माओवादीबाट ओडादेखि केन्द्रसम्मकै महत्त्वपूर्ण पंक्ति नेकपा एमालेमा सहमति भएको छ। कार्यकर्ता र मतदाताको पनि ठूलो पंक्ति एमालेमा थपिएको छ र यो बीचमा मेची महाकालीसम्मै एमाले प्रवेशको लहर सिर्जना भएको छ। निकै धेरै ठाउँमा अन्य पार्टीबाट एमालेमा आउने क्रम जारी छ। महत्त्वपूर्ण नेताहरू ठूलो सङ्ख्यामा कार्यकर्ता र मतदाताको ऐरो लागिरहेको छ। यो निकै उल्लेखनीय छ। समग्रमा नेकपा एमालेको जित सुनिश्चित देखिएको छ। यसपालिको स्थानीय तहको निर्वाचनमा गठबन्धनलाई एमाले धुलो चटाउनेछ। दर्शक महानुभाव, त्यसैगरी यता भने अभिनेता भुवन केसी, अभिनेत्री श्वेता खड्का र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। आज मंगलबार बिहान काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट टीका थाप्दै यी तीन कलाकार काङ्ग्रेस प्रवेश गरेका हुन्। उनीहरूलाई वरिष्ठ कलाकार निर शाहको पहलमा काङ्ग्रेस प्रवेश गराइएको बताइएको छ। अभिनेता भुवन केसी यसअघि काठमाडौँ महानगरको मेयरमा उठ्ने चर्चा चलेको थियो। उनलाई स्वागत नेपाल नेतृत्वको उन्नत लोकतान्त्रिक पार्टीले मेयरमा उठाउने घोषणा गरेको थियो, तर पछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूले उम्मेदवारी नदिने घोषणा गरेका थिए। यसअघि पनि उनी नेकपा एमाले आबद्ध कलाकार हुन्। साथै पछिल्लो समय व्यवसायमा सक्रिय अभिनेत्री श्वेता खड्काले गरेको अन्तिम फिल्म कान्छी हो। त्यसपछि उनले कुनै फिल्म गरेकी छैनन्। अभिनेता खड्का भने पुरानै कलाकार हुन्। उनले अहिले कलाकार सङ्घमा आबद्ध रहेकी छिन्, तर फिल्म भने खेलेकी छैनन् र साथै उनले आज बिहान मात्रै नेपाली काङ्ग्रेसमा प्रवेश गरेकी छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा पुगेका छन्। स्थानीय तहको निर्वाचनको प्रचार अभियानका क्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गिरी जिल्ला झापा पुगेका हुन्। ओली आज झापामा चारवटा कार्यक्रममा सहभागी हुने एमाले झापाका सचिव शिव ढुङ्गेलले जानकारी दिएका छन्। ओलीले तीनवटा नगरपालिका र एउटा गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। भद्रपुरको ज्ञानु चोकमा 11 बजे, हल्दीवारी गोलथापमा 1:30 बजे, मेचीनगरको पान्सा लुङ हालुममा हलमा 3 बजे र बिर्तामोडमा 4:30 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। अध्यक्ष ओली आजै काठमाडौँ फर्किने भएका छन्। साथै यता भने नेपाली काङ्ग्रेस काठमाडौँले वैशाख 23 गते काठमाडौँमा चुनावी सभा गर्ने भएको छ। जिल्ला कार्य समितिको कार्यालय ज्ञानेश्वरमा सोमबार बसेको बैठकले वैशाख 23 गते रत्न पार्कमा चुनावी सभा गर्ने निर्णय भएको नेता प्रकाशमान सिंहका स्वकीय सचिव युपी लामिछानेले जानकारी दिएका छन्। 23 गते दिउँसो 1 बजे रत्न पार्क स्थित शान्ति वाटिकामा चुनावी सभा गर्ने भएको छ। हिजोको बैठकमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा, काङ्ग्रेस नेता सिंह लगायतका जिल्ला कार्य समितिका नेताहरूको उपस्थित रहेको थियो। दर्शक महानुभाव, त्यसैगरी भने यता नेकपा एमाले रूपन्देहीले स्थानीय तहको निर्वाचनमा बाँकी उम्मेदवारी दिएका 15 जनालाई पार्टीबाटै निष्कासन गरेको छ। पार्टीको निर्णय विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका 15 जनालाई साधारण सदस्य समेत नरहने गरी नेकपा एमाले निकालेको हो। जिल्ला अध्यक्ष तेजेन्द्र केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सिङ्गो पार्टी पंक्ति चुनावी अभियानमा केन्द्रित भइरहेको यस अवस्थामा केही पालिकामा पार्टी निर्णयका विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका व्यक्तिहरूलाई आजकै मितिदेखि लागू हुने गरी पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीका सबै जिम्मेवारीबाट निष्कासन गरिएको बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराउँछौँ। विपक्षी गठबन्धनको अनेक षड्यन्त्र र तालमेलका बावजुद यो स्थानीय तहको निर्वाचनमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न सूर्यध्वज वाहक उम्मेद्वार विजय गराउन लाग्नुपर्ने उनले उल्लेख गरेका छन्। पार्टी पंक्ति कुनै पनि भरमा नपरी पार्टीका उम्मेद्वारहरूको विजय सुनिश्चित गर्ने अभियानमा आआफ्नो पालिकामा एकताबद्ध भई जुट्न अनुरोध गरेको छ।